खरबुजाको बियाँको फाइदा। गर्मीयाममा खरबुजाको खपत निकै बढ्छ, तर हामी खरबुजाको बियाँ भने प्राय फ्याँकिदिन्छौँ। तर यसको बियाँमा शरीरलाई आवश्यक अनेक भिटामिन, खनिज, स्वस्थ बोसो र प्रोटिन पाइन्छ भन्ने कुरा के तपाईलाई थाहा छ? खरबुजाको बियाँलाई सुकाएर वा भुटेर स्न्याक्सको रूपमा त्यत्तिकै कुटु कुटु खान सकिन्छ। नेसनल लाइब्रेरी अफ मेडिसिनद्वारा प्रकाशित एक अध्ययन अनुसार खरबुजाको बियाँको तेलले लिपिड प्रोफाइल सुधार गर्न मद्दत गर्छ। साथै यसले खराब कोलेस्ट्रोल कम गर्न र राम्रो कोलेस्ट्रोल बढाउन पनि मद्दत गर्छ। यसको बियाँको तेल मुटुको स्वास्थ्यको लागि पनि फाइदाजनक मानिन्छ। पर्याप्त म्याग्नेसियम। यसको बियाँमा प्रचुर मात्रामा म्याग्नेसियम पाइन्छ। शरीरलाई ऊर्जावान रहन र मांसपेशीहरूलाई आराम दिन यो चाहिन्छ। विशेष गरी गर्मीका दिनहरूमा यो निकै उपयोगी हुन्छ। 28 ग्राम खरबुजामा लगभग 140 देखि 150 मिलिग्राम म्याग्नेसियम हुन्छ। डिहाइड्रेसन रोक्छ। यी बियाँहरूमा म्याग्नेसियम, पोटासियमको साथमा थोरै मात्रामा सोडियम पनि हुन्छ। यी खनिजहरूले शरीरको तरल पदार्थ सन्तुलन कायम राख्न र डिहाइड्रेसन रोक्न मद्दत गर्छन्। यी खनिजहरूले शरीरको तरल पदार्थ सन्तुलन कायम राख्न र डिहाइड्रेसन रोक्न मद्दत गर्छन्। खरबुजाको बिउमा पाइने खनिजहरूले स्नायु र मांसपेशीको कार्यलाई टेवा दिन्छ, जसले गर्दा तरल पदार्थको कमीले हुने चक्कर लाग्ने, कमजोरी महसुस हुने र तरलको कमीका कारण पेट बाउडिने जस्ता जोखिम कम हुन्छ। प्रोटिनले भरिपूर्ण। विज्ञहरूका अनुसार 28 ग्राम खरबुजाको बियाँमा लगभग 8 देखि 10 ग्राम प्रोटिन हुन्छ। यो प्रोटिनले मांसपेशीको तन्तु पुनर्निर्माण गर्न मद्दत गर्छ र व्यायामपछि वा गर्मी मौसममा फाइदाजनक हुन्छ। पाचन सुधार गर्छ। यी बियाँमा घुलनशील र अघुलनशील दुवै फाइबर हुन्छन्, जसले नियमित रूपमा शरीरबाट दिशा बाहिर निकाल्न मद्दत गर्छ, कब्जियत रोक्छ र आन्द्राको स्वास्थ्यलाई टेवा दिन मद्दत गर्छ। खरबुजाको बियाँमा पाइने फाइबरले प्रिबायोटिक्सको रूपमा काम गर्छ, जसले पेटमा राम्रो ब्याक्टेरियाको सङ्ख्या बढाउँछ।